नमस्कार। हिजो एकजना बहिनीले फोन गर्नुहुन्छ। फोन गरेर मैले फोन उठाउँदाखेरि रुँदै मलाई बचाउनुहोस्, मलाई के नेपाल पठाइदिनुहोस्, मलाई यहाँ बाँच्न सक्ने अवस्था भएन, मलाई सुरक्षा भएन भनेर फोन आइसकेपछि म पनि एकछिन आत्तिएँ र के भयो बहिनी भनेर सोधेँ।
तिनीहरू
तिनीहरू सबै मिलेर तपाईँलाई चाहिँ नि हातपात गरेका हुन्?
एउटा दिदी र त्यो लड्न आएर अनि मेरो कपाल लुसेर मेरो हातमा घाउ बनाइदिएको थियो। अनि मेरो हातमा घाउ बनाइदिएको थियो।
हातपातै गरेका? डाइरेक्ट रुँदै कुरा गर्नुभएको थियो र के भयो बहिनी भनेर सोद्धाखेरि रुममै बस्ने साथीहरू चारजना बस्ने, चारजना साथीहरूमध्ये तीनजना साथीहरू मिलेर मलाई लुसे, मलाई चोटपटक हुने गरी यिनीहरूले कुटेका छन्, मलाई सहयोग गरिदिनु पर्यो भनेर रुँदै सम्पर्क गरिसकेपछि मैले नआत्तिनुहोस्, अब आज राति भइसकेको छ, अब भोलि म तपाईँलाई भेट्छु भनेर आज म त्यो बहिनीलाई भेट्न गएको थिएँ। र भेट्न गएर के भएको थियो, किन उनीहरूले कुटेका रहेछन्, के गल्ती गर्नुभएको थियो तपाईँले भनेर मैले सोधेको थिएँ। एकपटक बहिनीसँग भएको कुराकानी सुन्नुहोला, त्यसपछि फेरि मेरो कुराहरू केही राख्नेछु। जस्तो तपाईँले अस्ति मलाई फोन गरेर रुँदै बोल्नुभएको थियो, के भएको थियो, किन तपाईँलाई त्यसरी हातपात गरेका रहेछन् बहिनी?
मेरो रूममा बस्ने साथीहरू जहिले पनि हेप्न खोज्ने, काममा पनि मेरो कुरा काटेर बस्ने, भियतनामीहरूसँग रूममा पनि अनि मेरो जे कुरामा पनि तिनीहरूले रिस गर्ने अनि त्यस्तो टाइपको गर्छ। अनि अस्ति न मेरो रूममा कोही पनि नभएको बेला, एक्लै भएको बेला त्यो दुईजना मेरो रूममा पहिला पनि पहिला एउटा लड्न आएको थियो, पछि अर्को फेरि भान्सा कोठामा भएको बेला नि अर्को लड्न आएको थियो। अनि फेरि मेरो रूममा चाहिँ एक्लै भएको बेला अस्ति चाहिँ एउटा दिदी र त्यो लड्न आएर अनि मेरो कपाल लुसेर मेरो हातमा घाउ बनाइदिएको थियो। अनि मेरो हातमा घाउ बनाइदिएको थियो।
हातपातै गरेका?
अनि मैले सरलाई भनेपछि अनि सरले यस्तो कुरा मलाई भन्ने होइन, पुलिसलाई भन्नु अनि कि गएकोमा भन्नु, अरू काम छैन भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले चाहिँ केही नि भनेन, मैले गएकोमा भनिदिएको थिएँ। भोलिपल्ट चाहिँ अनि तिनीहरूले आफू फस्छु भनेर अनि के प्लान गराएको, अनि चारजना मिलेर रुममा चाहिँ अनि केटा लिएर आएर लड्न आएको थियो हामीसँग भनेर त्यो टाइपको भनेर अनि सरसँग चाहिँ के के कुरा लगाएछ। अनि सरले चाहिँ मलाई फोन गरेर अनि नराम्रो नराम्रो भन्नुभएको थियो। अनि तिनीहरू चाहिँ जहिले हेप्न खोज्छ, काममा पनि भियतनामीहरूसँग मेरो बारेमा कुरा काटेर बसेको मैले देखेको। कोही नेपालीहरूसँग बोल्यो भने पनि अनि नराम्रो सोच्ने, त्यसैलाई गएर नराम्रो नराम्रो सोध्ने गर्छ तिनीहरूले जहिले।
जस्तो केटो ल्यायो भनेर भन्यो, तपाईँले त्यहाँ त्यो आफ्नो सुरक्षाको लागि ल्याउनु भएको कि तपाईँको को ल्याउनु भएको थियो त्यहाँ?
अनि मैले सरलाई त्यस्तो भनिसकेपछि पहिला पनि त्यो लड्न आएको बेला चाहिँ अनि मैले सरलाई भनेको, अनि मैले घरमा भन्दाखेरि चाहिँ सरले चाहिँ अनि यस्तो कुराहरू किन भनेको घरमा भन्नुभएको थियो। अस्ति न भन्दा पनि सरले यस्तो कुरा मलाई भन्ने होइन भन्नुभएको थियो। अनि मैले घरमा भन्दै थिएँ। अनि घरमा भनेपछि अनि भेनाजुले चाहिँ त्यहाँ नबस भनेर चाहिँ अनि त्यो दाइ लिन आउनुभएको थियो मलाई। अनि हामी चाहिँ दिदीको रुम छ यता, अनि दिदीको रुममा गएको सबै। अनि त्यो दाइ आउनुभएको, तिनीहरूले मसँग लड्न आइसकेपछि अनि मैले सरलाई भन्दाखेरि सरले त्यस्तो भन्नुभयो। अनि त्यसपछि चाहिँ दाइ लिन आउनुभएको। अनि मलाई फसाउनको लागि अरू केही नै पाएनन् तिनीहरूले। अनि त्यही भएर चाहिँ त्यस्तो भनेको तिनीहरूले।
जस्तो त्यो भाइ आउँदाखेरि अरू पनि थिए त्यहाँ रुममा कि तपाईँ मात्रै हुनुहुन्थ्यो?
त्यो लड्नेवाला थिए, पहिल्यैदेखि लड्न आइरहेको छ त्यो रुमको। तिनीहरू
तिनीहरू सबै मिलेर तपाईँलाई चाहिँ नि हातपात गरेका हुन्?
हातपात गर्ने बेला चाहिँ पहिला चाहिँ त्यो अरू दुइटा पनि लड्न आएको थियो, त्यो पहिल्यैदेखि लड्न आउँछ जहिले तिनीहरू। अनि अर्काको कुरा नबुझी अनि पछि लगेर बोल्ने गर्छ त्यो दिदी चाहिँ।
तपाईँले एकैचोटि मलाई अस्ति फोन हान्दाखेरि रुँदै कुरा गर्नुभएको थियो, त्यति बेला चाहिँ नि त्यो तिनीहरूसँग त्यो हातपात भइसकेपछि फोन गर्नुभएको?
त्यतिखेर त्यो भयो, तिनीहरूले मलाई पिटेको थियो नि त। अनि त्यसपछि मैले सरलाई भन्दाखेरि सरले चाहिँ अनि केही नि भन्नु भएन, त्यस्तो भन्नुभयो। अनि त्यसपछि चाहिँ म दादासँग गएँ, दिदीहरूको रुममा गएर बसेँ। अनि भोलिपल्ट चाहिँ अनि सरले मलाई फोन गरेर अनि सोध्नुभयो। अनि त्यसपछि पहिला के ठिक छ भनेर सोध्नुभयो, मैले ठिक छ भने। अनि त्यसपछि पछि फोन गरेर मलाई के के भन्नुभयो, तिनीहरूले रातभरि मिलेर के के प्लान बनाएर सरलाई के कुरा लगायो मलाई थाहा छैन। अनि त्यसपछि चाहिँ मैले फोन गरेको हजुरलाई। मैले तिनीहरूले मलाई पिटेको दिनमा पनि मैले हजुरलाई म्यासेज गरेको थिएँ, हजुरले म्यासेज हेर्नु भएन।
जस्तो त्यो सर भन्नुभयो नेपाली नै हो त्यो सर?
नेपाली नै हो होस्टेल। म त दादा यो होस्टेल छोड्नु पऱ्यो भने नि छोड्छु, तर त्यत्तिकै तिनीहरूलाई छोड्दैन। मेरो हातमा चोट लागेको छ, तिनीहरूले मेरो हातको औषधि गरिदिनु पऱ्यो। अनि मलाई अरूको अगाडि मेरो गल्ती बिना आफूले गल्ती गरेर मलाई सरको अगाडि के के भनेर नराम्रो गराएको छ। अनि सरको अगाडि, गएकोको अगाडि, सबको अगाडि माफी माग्नुपर्छ, नत्र म नेपाल जानु पऱ्यो नि जान्छु, तर त्यत्तिकै तिनीहरूलाई छोड्दिनँ म।
जस्तो हातमा भन्नु देखाउनु त कस्तो भएको रहेछ?
पहिला त ठुलै घाउ थियो, अहिले चाहिँ सन्चो भएको।
हातमा अनि सबै के अरे लुसेर
कपाल लुचेर मेरो कपाल पुरै भुइँभरि गराइदिएको थियो। मेरो रुमको दिदी चाहिँ काममा जानुभएको थियो त्यतिखेर आएको तिनीहरू मेरो रुममा।
सुरक्षाको हिसाबले पनि अलिक खतरा हुने भयो नि त। तपाईँ एक्लै हुनुहुन्छ भने त त्यहाँ बस्न पनि अलिकति सुरक्षाको खतरा हुने हो कि जस्तो पनि भयो। म तिनीहरूसँग पनि कुरा गर्छु को मान्छे रहेछ। अनि पुलिसलाई जानुभयो, खबर गर्नुभयो मलाई यस्तो यस्तो हातपात गरे भनेर?
गएको छैन। एउटा दाइले चाहिँ म तिनीहरूलाई सम्झाउँछु, आफ्नो गल्ती एक्सेप्ट गरेर माफी माग्यो भने चाहिँ केही नि नगरौँला, अनि मागेनन् भने चाहिँ त्यसपछि पुलिस केस गरेर घर पठाइदिन्छु भन्नुभएको छ।
यस्तो यो जापानमा उनी प्रतिनिधि मात्रै हुन्, धेरैजना ग्रुपमा होस्टेलमा बस्ने 4जना 5जना बस्ने, सुरु सुरुमा मिले जस्तो गर्ने, त्यसपछि 2-4 महिना भइसकेपछि झगडा गर्ने, रिसारिस गर्ने गरेर कतिजना केसमा परेका अवस्थाहरू पनि छन्। म यो बहिनीले कुरा गरिसकेपछि, कुरा राखिसकेपछि 3जना मिलेर यो बहिनीलाई यसरी कुटपिट गरेको भनिसकेपछि मलाई पनि अलिकति नमजा लाग्यो। यो एक्लै पारेर यो मान्छेलाई हामी 3जना छौँ, जे पनि गर्न सकिन्छ भनेर यस्तो कामहरू नगर्नु होला। यदि भोलि बिहान यो बहिनीले पुलिसमा गएर तपाईँहरूको बारेमा रिपोर्ट लेखाएर त्यो बहिनी त्यही रुममा सुसाइड गर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? म डिप्रेसनमा गएको छु, म 3 दिनदेखि सुतेको छैन दाई भनेर भन्दै हुनुहुन्थ्यो। नर्मल नसोच्नु होला। यदि तपाईँको नामहरू टिपेर पुलिसमा रिपोर्ट गरेर उनले बसेको आफ्नै बसेको रुममा चाहिँ नि म यिनीहरूको कारणले गर्दा आत्महत्या गर्दैछु, यिनीहरूले मलाई डिप्रेसनमा पारे र म बाँच्न सक्ने अवस्था भएन भनेर भन्यो भने के हुन्छ होला? को जिम्मेवारी हुन्छ होला? अहिले आएका नयाँ विद्यार्थीहरूले एकदमै सोच्नु पर्ने कुरा, सुरु सुरुमा आउँदा म ठुलो, म त जापान आइसकेँ, मैले त जे गरे पनि हुन्छ, मसँग चिनेका मान्छेहरू छन् भनेर अहमता हुन सक्छ, ठुलो भएको भावना हुन सक्छ। तपाईँले आफूलाई ठुलो ठानेर कुनै चिजहरू गल्ती गर्न सक्नुहुन्छ, त्यही सानो गल्तीले गर्दा तपाईँको भविष्य खराब हुन सक्छ। म सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गर्न चाहन्छु, यो बहिनी जस्तो धेरै पीडित हुनुहुन्छ, त्यो बहिनीहरूसँग पनि मैले कुराकानी गर्नेछु र बहिनीले केही पनि भन्नुभएको छैन, मलाई माफी मागे पुग्छ। र त्यो जो मान्छेलाई उनीहरूले कुरा लगाइदिएका थिए, त्यो कुरा लगाएर त्यो बहिनीलाई हेर्ने दृष्टिकोण अहिले नराम्रो भएको छ, यो मान्छे यस्तो भन्ने बनाएका छन् यिनीहरूले, तर वास्तवमा म त्यस्तो खाले मान्छे होइन भन्नुभएको छ। तर जे भए पनि कुट्न हुँदैन। हेर्नुहोस् त, उपचार गर्नको लागि आज मैले लिएर गएको थिएँ हस्पिटलमा। हस्पिटलमा गएँ, त्यहाँ दबाईहरू किनेँ, उनलाई भाषा पनि त्यति राम्रोसँग आउँदो रहेछ। म आफैले त्यहाँ सबै कुराहरू हस्पिटलको खर्चहरू बेहोरेर त्यो बहिनीलाई केही समस्या पर्यो भने फेरि हामीले सहयोग गर्छौँ, अहिले गएर रेस्ट गर्नुहोस् भनेको छु। हात दुखेको छ भन्दै हुनुहुन्थ्यो, एउटा हस्पिटलमा लिएर गएको, त्यो हस्पिटलमा हुँदैन, अर्को हस्पिटलमा जानुहोस् भनेर भनेको थियो र अहिले दबाईहरू लिएर पठाएको छु। त्यो घाउ पनि देखाउन सकिने अवस्था छैन, अहिले त अलिकति बिसेक भएको भन्दै हुनुहुन्थ्यो। लाएर अनि हस्पिटल अलि बढी नै भयो, टाउको दुख्ने अनि हात दुख्ने भयो भने त्यसपछि फेरि हामी अपोइन्टमेन्ट लिएर फेरि हस्पिटलमा छुट्टै डक्टरसँग चेक गरौँला है।
हुन्छ।
त्यो गर्नु। यो अहिले जस्तो काम गर्न जाँदाखेरि कस्तो दुख्ने ओर्ने भइरहेको छ?
दुख्छ यो घाउ चाहिँ।
एकदम दुख्छ। त्यो जापानिजहरूले त्यो कपडा कस्तो फुल लगाउनुहुन्छ कि हाफ लगाउनुहुन्छ?
दुख्छ। हाफ कपडा लगाउँछौँ देखिन्छ। अनि त्यो चाहिँ एउटा यहाँ टाँस्ने पाइन्छ, त्यो किनेस् भन्दै थियो त्यो जापानिजले।
त्यो टाँस्नेले टाँसेर अनि यो मलम लगाएर सुत्ने बेला बिहानमा चाहिँ लगाउनु होला, त्यही भनेको छ हस्पिटलमा है।
हजुर।
पटक लाग्ने तरिकाले यसरी कुट्न हुन्छ, लुसालुस भएको थियो अरे त्यहाँनिर सबै मिलेर बालको रौँहरू यति धेरै थियो भुइँमा भन्दै हुनुहुन्थ्यो। त्यस्तो कसैले पनि नगरिदिनु होला। यदि तपाईँले सानो गल्ती गर्नुभएको छ र तपाईँहरू साथी साथी मिलेर जे गरे पनि हुन्छ भन्नुहुन्छ भने त्यही सानो गल्तीले तपाईँलाई पुलिससम्म पुग्न पर्ने अवस्था आउन सक्छ। एकचोटि तपाईँको पुलिसमा केस परिसक्यो भने तपाईँको जो मान्छे आए पनि त्यसको लागि केही गर्न सकिँदैन। यो केस भनेको ठुलो केस हुन जान्छ, नेपालमा जस्तो हुँदैन। सबैजनाले ख्याल गरिदिनु होला र यस्तो घटनाहरू अब जापानमा नघटोस्, म यही जानकारी गराउन चाहन्छु। र यसरी यो भिडियोहरू यसरी सामाजिक सञ्जालमा देखिसकेपछि पनि फेरि त्यही कुराहरू दोहोऱ्याउनु भयो भने तपाईँलाई सहयोग गर्ने कोही हुँदैन। तपाईँले आफूले गरेको कर्म जापानमा भोग्न नै पर्छ। मैले अहिले यति भन्न चाहन्छु। धन्यवाद।